दरबार, शक्तिको विकेन्द्रीकरण गाउँ गाउँमा सिंहदरबार, विकासको मूल फुटाउन लागि पर्यो स्थानीय सरकार। धन्यवाद उद्घोषकज्यू। आदरणीय सभापति महोदय, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, यहाँ उपस्थित सम्पूर्ण अतिथिगण, गुरुवर्ग, प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रलाई मेरो भूमेश्वर माध्यमिक विद्यालयको छात्रा सजिना हतारीको तर्फबाट हार्दिक नमस्कार। आजको यस वक्तृत्व कला प्रतियोगितामा बोल्नको लागि सो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिमप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ प्रजातन्त्र र संघीयता आजको आवश्यकता। आदरणीय सभापति महोदय, I want to define democracy and federalism first. According to Abraham Lincoln, democracy is the government of the people, by the people and for the people. Whereas federalism is a system of government in which the same territory is the control of different government. अर्थात् प्रजातन्त्र भनेको जनताले जनताको लागि जनताद्वारा गरिने शासन हो भने एउटै भूगोल र राजनीतिक प्रणालीभित्र दुई वा दुईभन्दा बढी सरकारको संवैधानिक सुनिश्चितता भएको शासकीय व्यवस्था संघीयता हो। नेपालमा राणाहरूको 104 वर्षको निरङ्कुश शासन र अत्याचारको अन्त्य गरी प्रजातन्त्रको स्थापना गरिएको थियो। भनिन्छ नि, आफू नमरी स्वर्ग देखिन हो। ती महान चार शहीदहरूले देश र जनताको लागि आफ्नो ज्यानको बलिदान दिएर राणा शासनको अन्त्य गरेपछि मात्र नेपाल एक स्वर्ग जस्तो मुलुक बनेको हो। आदरणीय सभापति महोदय, नेपालमा काङ्ग्रेसको नेतृत्वमा मुक्ति सेना परिचालन गरी सशस्त्र शान्ति कायम भयो। परिणामस्वरूप 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना भयो र राणा शासनको अन्त्य भयो। नेपालमा प्रजातन्त्रको स्थापना भएपछि नेपालका जनतामा विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य र यातायातको विकास भएको छ। शिक्षा दीक्षाबाट वञ्चित भएका सर्वसाधारण जनतामा शिक्षाको पहुँच पुग्न सकेको छ। राजनीतिक क्षेत्रमा सर्वसाधारण जनताले आफ्नो अर्थपूर्ण सहभागिता देखाउन पाएका छन्। यति मात्र नभएर नेपालका सबै जनताले आफ्नो अधिकारको प्रयोग गर्न सक्नु पर्छ भनेर विभिन्न 31वटा मौलिक हकको समेत व्यवस्था गरिएको छ। यस हकबाट जनताको आधारभूत आवश्यकता घाँस बाँस र कपासको परिपूर्ति भएको आह्वान भएको छ। आदरणीय सभापति महोदय, संघीयताको कुरा गर्दा यसमा सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका सरकार सञ्चालन गरिन्छ। नेपालको संविधान 2072 बमोजिम नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। प्रान्तीय सरकार राज्य, प्रदेश र स्थानीय तह चलाउने सोही स्थानको जनप्रतिनिधि हुन्छन्, जो केन्द्रीय सरकारमा तोकिए बमोजिम आफ्नो क्षेत्राधिकारभित्र पर्ने क्षेत्र वा सोही स्थानको बासिन्दाहरूको वास्तविक आवश्यकतालाई नजिकबाट ठम्याई सोको परिपूर्ति गर्ने कर्तव्य हुन्छ। संघीयता विकेन्द्रित शासन व्यवस्थाको आधार हो। यहाँ संविधानबाट नै शासकीय एकाइहरूमा अधिकारको बाँडफाँड गरिन्छ। यो विविधतालाई सम्बोधन गर्ने एउटा उत्तम उपाय हो। अनेकतामा एकता, संघीय शासनको व्यवस्था भन्ने नारा यही दृष्टिकोणबाट विकसित भएको हो। जसरी सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउँछ भनी संघीयताको स्थापना भएको थियो, त्यसरी नै अहिले हामीले सरकारी सेवा र सुविधाहरूलाई गाउँ गाउँमा सजिलै उपभोग गर्न पाएका छौँ। विकासका कार्यहरू पनि सहर केन्द्रित मात्र नभई विकट गाउँहरूमा पनि पुगेको आह्वान भएको छ। आदरणीय सभापति महोदय, संघीयताको आवश्यकता किन पर्छ त? यो प्रश्न हजुरहरूको मनमा उठिरहेको होला। पक्कै पनि संघीयताले एकात्मक र केन्द्रीकृत राज्य पद्धतिको अन्त्य गर्दछ। वर्गीय, जातीय, भाषिक, लैङ्गिक, धार्मिक, सांस्कृतिक र क्षेत्रीय विभेदको अन्त्य गरी समतामूलक र समावेशी सरकारको निर्माण गर्छ। संघीयताले स्वशासनलाई वकालत गराउँछ। सामाजिक लोकतान्त्रिकरण गर्दै समतामूलक र समावेशी सरकारको निर्माण गर्छ। नेपालको संविधानमा स्थानीय सरकार सञ्चालन ऐन 2074 आएसँगै जनताको भोइस, चोइस र राइटको सम्बोधन भएको छ। आदरणीय सभापति महोदय, नेपालमा संघीयता आउनुभन्दा पहिले सानो सानो सिफारिस लिन पनि दिनै माया मारेर सदरमुकाम जानु पर्थ्यो। सदरमुकाम जाने क्रममा कहिले यातायातको समस्या त कहिले अन्य विभिन्न किसिमका समस्याहरूलाई झेली समयमै सेवा सुविधा प्राप्त गर्नबाट वञ्चित भएका थिए। तर संघीयताको विस्तार पश्चात जनतालाई ढुङ्गा खोज्दा देउता मिले झैँ भएको छ। पहिले पहिले 90-100 वर्षका वृद्ध बा आमाहरू वृद्ध भत्ता लिन जाँदा बाटोमा मृत्यु भएको र अन्य विभिन्न किसिमका घटनाहरू भएको पनि सुनेका र भोगेका थियौँ। तर अहिले संघीयता उक्त जनताको लागि वरदान साबित भएको छ र यस्ता सेवा र सुविधाहरू जनताले आफ्नो घर दैलोमै उपभोग गर्न पाएका छन्। आदरणीय सभापति महोदय, अन्तिम म के भन्न चाहन्छु भने प्रजातन्त्र प्रजाको लागि स्थापना भएकाले यसमा सबै जनताको अधिकार समान हुनुपर्छ। संघीय शासन प्रणालीको अवलम्बन गर्न नेपालीको लागि फलदायी हुन सक्नुपर्छ। यसबाट जनताले आफ्नो घर दैलोमा राज्यको उपस्थितिको महसुस गर्न सक्नुपर्छ। एकले थुके सुक्छ र सयले थुकी नदी बग्छ भने चाहिँ प्रजातन्त्र र संघीयता निर्माणमा सबै जनता एकजुट भई लाग्ने हो भने सजिलै देशको मुहार फेर्न सकिन्छ। भन्न त धेरै भन्थ्यो महोदय, तर समय आउँछ सर्वाङ्गीन रूपमा आम जनतामा निहित हुन्छ। प्रजातन्त्र स्वतन्त्रता प्राप्तिमा सहयोग पुर्याउने विचार, सिद्धान्त वा स्वरूप हो। यो व्यक्तिगत स्वतन्त्रता, न्याय, शक्ति प्रावधानको आधारशिला हो। प्रजातन्त्रमा व्यक्तिगत अधिकार, मानव अधिकार, जीवनको अधिकार, राजनीतिक अधिकार, कानुनको शासन र शक्ति पृथकीकरण जस्ता विषयको प्रयोगले आधारभूत स्वतन्त्रता र अधिकारहरूको प्रत्याभूति गरेका हुन्छन्। त्यस्तै सरकारको शक्ति र जिम्मेवारीलाई केन्द्रीय, प्रदेश र स्थानीय स्तरका बेग्ला बेग्लै तहमा बाँड्ने पद्धति संघीयता हो। राज्य सत्ता र सार्वभौम सत्ताकै समेत विभाजन गरी शासकीय क्रियाकलापमा बढीभन्दा बढी जनतालाई संलग्न गराउने राजनीतिक प्रक्रिया नै संघीयता हो। संघीयताले स्वशासनको वकालत गर्दछ, साझा शासनको पक्ष पोषण गर्दछ। यसले शासन व्यवस्था समन्वय र सहअस्तित्वमा विश्वास गर्दछ। सभानायकज्यू, प्रजातन्त्र र संघीयता भन्नु शासन पद्धति मात्र होइन, व्यवहार कौशलता पनि हो। यो व्यवहार शासकबाट शासित देखिनुपर्छ। यसमा नागरिकको सर्वोच्चता मात्र हुँदैन, सुशासनको प्रत्याभूति समेत हुन्छ। सरकारले गर्ने कार्य उसले ल्याउने नीति र कार्यशैलीमा समानता र नागरिक हकहित जोडिएको हुनुपर्छ। सरकारी बिदा दिएर तामझामका साथ एक दिन कार्यक्रम गर्दैमा प्रजातन्त्र र संघीयताको मर्म पुरा हुँदैन। यसलाई त जीवन दर्शन बनाउन सक्नुपर्छ। यो त हरेकको व्यवहार, चालचलन र आवरणको प्रतिबिम्ब हुनुपर्दछ। नेपाल एकात्मक स्वरूपबाट संघीयतामा प्रवेश गर्ने मुलुकभित्र पर्छ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 संघीय संरचना हुने व्यवस्था गरेको छ भने प्रदेशहरू 7वटा र स्थानीय तहहरू 753वटा हुने व्यवस्था छ। नेपालको संविधानले सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित संघीयतालाई परिकल्पना गरेको छ। समाजको लोकतान्त्रिकरण गर्दै समानतामूलक र समन्वय लोकतन्त्र सुदृढीकरण गर्न नेपालमा संघीयता आवश्यक छ। लोकतान्त्रिक शासन व्यवस्थाका तीन खम्बा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एक आपसमा सकारात्मक रूपले जनतालाई स्वायत्तता बनाउन समन्वयकारी भूमिका निर्वाह गरिरहेको हुनुपर्दछ। सभानायकज्यू, प्रजातन्त्रकै जगमा अहिले संघीय लोकतान्त्रिक गणतान्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। स्थानीय तह जनताको सबैभन्दा नजिकको शासकीय संरचना हो। प्रजातान्त्रिक शासन व्यवस्थामा जनताले सरकारको अनुभूति यही निकाय मार्फत गर्ने अवसर प्राप्त गर्दछ। त्यसैले स्थानीय तह जति प्रभावकारी र सुदृढ हुन्छ, जनता त्यति नै मजबुत बन्दछन्। नेपालको संघीयताको विशेषता र विशिष्टता भनेको जातीय र क्षेत्रीय पहिचान र स्वायत्तता हो। राज्यका सबै तह र अङ्गहरूमा समानुपातिक र समावेशी प्रतिनिधित्व हो। स्रोत र साधनमा जनसमुदायको अधिकार र सहज पहुँचको सुनिश्चितता हो। संघीय कार्यान्वयनका दृष्टिले देश र जनताले के पाए? यो महत्त्वपूर्ण प्रश्न हो। यस प्रश्नको उत्तर संविधान कार्यान्वयनका जिम्मेवारीमा रहेकाहरूबाट खोज्नै पर्छ। सभानायकज्यू, स्वतन्त्र नेपालीहरूको स्वाभिमानी सपनाहरू सङ्घीय प्रजातान्त्रिक अभ्यासभित्र कोरिँदै आएको छ। अन्त्यमा म के भन्न चाहन्छु भने बोल्न पाउने, आन्दोलन गर्न पाउने, लड्न पाउने तर गरी खान नपाउने कस्तो अपुरो प्रजातन्त्र र संघीयता। नागरिकको जीवनस्तर बदल्न शासकीय प्रयोग त शून्य बराबर छ। घर व्यवहार चलाउन विदेशिनु पर्ने अवस्था छ। भ्रष्टाचार निर्वाह जत्तिकै छन्। पछिल्लो समयको अर्थतन्त्रको सूचकहरू पनि झस्काउने खालका छन्। यहाँ त दल र नेताहरू विजेता छन् भने नागरिकहरू पराजित। त्यसैले नेताहरूको सीमित वृत्तको जीवनसित मात्र जोडिएको प्रजातन्त्र र संघीयतालाई सुधार्नु पर्दछ। तसर्थ प्रजातन्त्र र संघीयताले सही रूपमा प्रयोगका हातहरू पाओस् अनि नेपालीको पहिचान र राष्ट्रियताको अनुभव गर्न पाइयोस्। यतिकैमा समयको कालचक्रले उत्तरार्ध प्रारम्भ भएकाले मेरा वैचारिक रश्मिपथमा झङ्कृत ज्वारभाटाहरूलाई मन्दपनाको प्रत्याभूति दिलाउन चाहन्छु। मेरा वैचारिक ज्वारभाटाहरूलाई पासोमा छाड्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
एक सफल मानिस कर्मको जितमा छ, प्रजातन्त्र र संघीयता जनताको हितमा छ, प्रजातन्त्र र संघीयता जनताको हितमा छ। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, न्यायका प्रतिमूर्ति एक हातमा कलम र अर्को हातमा तराजु बोकी स्वच्छ निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, शिक्षाका माध्यमबाट आमूल कायापलट गराउने उद्देश्यका साथ आहोरात्र खटिनुहुने आदरणीय गुरुवर्गहरू तथा यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरू र विभिन्न विद्यालयबाट आफ्ना सान्दर्भिक र मार्मिक भनाइहरू पस्कन आउनुभएका विद्यार्थी मित्रहरूमा स्वीकार्नुहोस् म यही श्री शारदा माध्यमिक विद्यालयको छात्र सुयोग सिंह धामीको तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त यस कार्यक्रममा सहभागी भई आफ्ना भनाइहरू पस्कन पाउँदा आफूले आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु भने हाम्रो यस श्री शारदा माध्यमिक विद्यालयलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मिति विक्रम सम्वत 2080 साल फागुन 8 गतेका दिन यही श्री शारदा माध्यमिक विद्यालयको 63औं वार्षिक उत्सवको उपलक्ष्यमा हुन गइरहेको वक्तृत्व कलाको शीर्षक रहेको छ प्रजातन्त्र र संघीयता आजको आवश्यकता। सभापति महोदय, कुनै पनि विषयका बारेमा आफ्नो तर्क प्रस्तुत गर्नुभन्दा अगाडि त्यसका बारेमा परिभाषा दिनु अत्यन्तै जरुरी हुन्छ। त्यसैले म प्रजातन्त्र र संघीयता के हो यसका बारेमा प्रश्न पार्न चाहन्छु। प्रजातन्त्रलाई अंग्रेजीमा डेमोक्रेसी भनिन्छ। डेमोक्रेसी शब्द ग्रिक भाषाबाट आएको हो। प्रजातन्त्र प्रजा र तन्त्र मिली बनेको हुन्छ, जसमा प्रजाको अर्थ जनता र तन्त्रको अर्थ शासन भन्ने मानिन्छ। जनताले जनताका लागि नै गरिने शासन व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भनिन्छ। कुनै पनि स्थानबाट जनताका माध्यमबाट चुनिएर गएका जनप्रतिनिधिहरूले गर्ने शासन व्यवस्थालाई नै प्रजातान्त्रिक व्यवस्था भनिन्छ। अब्राहम लिङ्कनका अनुसार democracy is of the people, to the people, for the people, by the people, अर्थात् जनताले जनताद्वारा जनताका लागि नै गरिने शासन व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भनिन्छ। सभापति महोदय, अब म संघीयता भनेको के हो सो कुरालाई पनि प्रश्न पार्न चाहन्छु। संघीयता भन्नाले कुनै पनि देशलाई विभिन्न प्रान्त, राज्य वा स्थानीय तहमा विभाजन गरी शासन सञ्चालन गर्ने पद्धतिले भनिन्छ। संघीयता अनुसार नेपालमा एक केन्द्रीय सरकार, 7 प्रान्त वा प्रदेश सरकार र 753वटा स्थानीय सरकार हुने व्यवस्था मानिन्छ। सभापति महोदय, नेपालको परिप्रेक्ष्यमा जनताको हक हितलाई सुनिश्चित गराउने उद्देश्यका साथ विभिन्न जनआन्दोलनहरू हुँदै आएका छन्। यस सँगसँगै विक्रम सम्वत 1997 सालमा 4 जना शहीदहरूले दिएको योगदान पश्चात नेपालमा प्रजातन्त्रको स्थापना विक्रम सम्वत 2007 साल फागुन 7 गतेका दिन भएको थियो। त्यस पश्चात 10 वर्षीय जनयुद्ध विक्रम सम्वत 2062-63मा 19 दिने जनआन्दोलनले गर्दा विक्रम सम्वत 2063 साल वैशाख 11 गतेका दिन नेपालमा प्रजातन्त्रलाई लोकतन्त्रको संज्ञा दिइएको थियो। सभापति महोदय, नेपालको संविधान विक्रम सम्वत 2072 सालको धारा 56 अनुसार नेपालको संघीयतालाई विभिन्न कार्यशक्तिमा विभाजन गरी शासन सञ्चालन गर्ने पद्धतिलाई मानिएको हुन्छ। सभापति महोदय, अब म प्रजातन्त्रमा के हुन्छ अथवा प्रजातन्त्रको किन आवश्यक छ यो कुरालाई प्रश्न पार्न चाहन्छु। प्रजातन्त्र मानव स्वतन्त्रताको सिद्धान्तमा आधारित हुन्छ। यसले जनताको स्वतन्त्रलाई लिएर अघि बढ्दै व्यक्तिको स्वतन्त्रता, राजनीतिक समानता र स्थानीय तथा सामाजिक अवस्थाको सुरक्षा र लोक कल्याणमा जोड दिन्छ। यस अनुरूप यस अन्तर्गत विभिन्न संस्थाहरू पनि पर्दछन्। त्यस लगायत स्वतन्त्र एवं सक्षम न्यायपालिका, दलहरूको शासनका लागि प्रतिस्पर्धा आदि यसका पक्षहरू हुन् भने यसका आधारहरू पनि छन्। यसका आधारहरू अन्तर्गत शासन व्यवस्था, वाक स्वतन्त्रता, चुनावहरू आदि पर्दछन्। सभापति महोदय, अब म संघीयतामा के हुन्छ त सो कुरा पनि प्रश्न पार्न चाहन्छु। नेपालको नागरिकहरू सरकार सँगसँगै बस्ने, नेपालको जनताहरू अनुरूपको कार्य हुने जस्ता कुराहरू पनि यस संघीयता अनुसार पर्दछन्। अन्त्यमा म के भन्न चाहन्छु भन्दा नेपालमा संघीयता कानुन भएको झन्डै 5 वर्षमा नै यसका बारेमा प्रश्न चिन्ह उठाई यसलाई तुल्याउने खेल बढ्दै आएको छ। त्यसैले हामीले यस्ता तत्त्वहरूलाई अहिले नै ख्याल गरिराख्नु पर्दछ। भनिन्छ खराब पात्रमा परेको अमृत पनि विष भन्दछ। त्यसैले यस्ता विष तत्त्वहरूलाई हामीले बेलैमा छुट्याउन सक्यौँ भने मात्र हाम्रो देशलाई विकासको मुखमा लग्न सक्छौँ भने मैले भनेका यी शब्दहरूलाई अहिले म निर्णायक मण्डललाई निर्णय गर्न जिम्मा दिँदै मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।